हामीले चाहिँ पहिला गदेउला मलहरू बनाएर अनि बिरुवामा लाउँदाखेरि राम्रै आयो फलहरू। त्यो जानेको थिएन पहिला। हामीले मलहरू पनि बाहिरै राख्थ्यौँ पहिले पहिले, अनि छोपेर राख्नु जानेको थिएन, त्यो पनि हामीले सिक्यौँ। अनि बिरुवामा लाउँदाखेरि गदेउला मल चाहिँ धेरै राम्रो भयो हामीलाई, त्यो चाहिँ अनुभव भयो मलाई चाहिँ। अरू त अब त्यस्तै हो, बाख्राको मलहरू हाल्थ्यौँ पहिला, अहिले त्यही मलहरू हाल्छौँ। त्यस्तै हामीले पहिला बस्दाखेरि हामीले मल चाहिँ युज गर्नु जानेको थिएनौँ। जति मल बनाए पनि हामीले खुल्ला छोडिदिन्थ्यौँ। अब बिरुवामा नलाग्नुको कारण त्यो रहेछ। अहिले चाहिँ अब यस्तै संस्थाहरू आउनु भएर हजुरहरूले नि सिकाउनु भएर सुनेर हामीले मल छोपेर कुहाएर अनि बिरुवामा हाल्ने गर्छौँ। अनि त्यस्तै त्यस्तै नै त्यति चाहिँ राखेको छ अहिले।
त्यो राम्रै भने के राम्रो भनिदिनु।
पहिला त्यति राम्रो बिरुवाहरू फस्टाउँथेन। अहिले हामीले त्यति विधि जानिकन चाहिँ मैले नै यसपालि बेचेँ टमाटर 2 क्विन्टलभन्दा बेसी टमाटरको खेती। पहिले त्यसरी फलेको थिएन, अहिले चाहिँ टमाटर त्यसरी मैले फलायो, त्यही गँदेउला मलहरू हालेर यस्तै जानेर। पहिले त्यति फलेको थिएन, अहिले हामीले त्यति चाहिँ अनुभव पाएँ मैले चाहिँ। अब साथीभाइले चाहिँ के भन्नुहुन्छ, तर बिउ पनि अलिक फरक पाएँ, अलि राम्रो।
हो, त्यही भने पहिला त
उहाँ के भन्छ लालबन्दीबाट बिउ ल्याएँ, चिउरी टमाटर भन्ने, त्यो टमाटर चाहिँ धेरै राम्रो फल्यो। अनि त्यो मलहरू पनि हामीले त्यो गँदेउला मलहरू पनि त्यसको बिरुवा बिरुवामा लायो, अनि लहरा धेरै गएर धेरै फल भयो क्या त्यसको चाहिँ। अहिलेसम्म पनि बेचिरहेको छ, अहिले पनि छ, मसिनो बिरुवा पनि छ, फुल्दैछ, अहिले बेच्दै पनि छु मैले।
कति आम्दानी भयो त्यो पनि भनिदिनु।
आम्दानी चाहिँ अब त्यो त अब भन्नु कति भन्नु बसे पो भन्नु होइन।
अन्दाज होला नि,
अन्दाज।
अन्दाज मोटामोटी मैले यतिको बेच।
यतिको बेच्यो भनेर होला नि।
अन्नामा त्यस्तै 20-30 हजार, अहिलेको भाउ छैन है, 20 रुपियाँ किलो छ अहिले टमाटर, भाउ छैन। पहिले चाहिँ 30 रुपियाँ पाउ पनि बेच्यौँ हामीले, मैले चाहिँ 30 रुपियाँ पाउसम्म नि बेचेँ, 50 रुपियाँ पाउसम्म नि बेचेँ, त्यहाँदेखि अहिले 20 रुपियाँ किलो छ। अनि त्यो त्यति पायो। अब के भन्छ अरे आम्दा।